म कुनै पनि लक्ष्य हासिल गर्न चाहन्छु, लक्ष्य प्राप्त गर्ने कोसिस गर्छु, तर केही दिनपछि म फेरि कमजोर हुन्छु र लक्ष्य प्राप्त गर्न सक्दिनँ। मैले कुनै पनि कुरालाई निरन्तरता दिन सकिरहेको छैन। कसरी आफूले थालेका कुराहरूलाई निरन्तरता दिने भन्ने जिज्ञासा प्रश्न पठाउनु भएको छ गोविन्द अधिकारीजीले।
गोविन्दजी, क्याथरिन कक्सले संसारभरिका सबभन्दा शक्तिशाली, सबभन्दा सफल र सबभन्दा बढी मान्छेले चिनेका मान्छेहरूको बारेमा अध्ययन गरेका थिए र उनको अध्ययन अनुसार ती मान्छेहरू जो सफलताको शिखरमा पुग्न सफल भए, ती मान्छेको बीचमा के समानता छ? किनकि सफलताका धेरै बाटाहरू छन्, तर सबैको समान एउटा बाटो खोज्नु पर्यो भने त्यो के हुन सक्छ? यो खोज थियो क्याथरिन कक्सको। अन्ततः 200 जवान महापुरुषहरूको या सफल व्यक्तिहरूको जीवनीलाई राम्ररी केलाउँदै जाँदा उनले एउटा क्लु फेला पारिन्। त्यो क्लु थियो, ती सबै सफल हुने मान्छे र सामान्य मान्छेको फरक के हो त भन्नाले सामान्य मान्छेले डायरी रेगुलर मेन्टेन गर्दैनन्। यो शब्दावलीलाई फेरि पनि सुन्नुहोस्, डायरी रेगुलर मेन्टेन गर्दैन। जबकि पावरफुल हुने मान्छे, सफल हुने मान्छेले आफ्नो डायरीलाई रेगुलर मेन्टेन गरेको पाइयो। त्यो 200 को 200 नै संसारलाई हाँक्ने मान्छेहरूले कुनै न कुनै प्रकारमा डायरी मेन्टेन गरेको पाइयो। यो सन्दर्भमा थप खोज गरिँदै जाँदा एउटा अर्को तथ्य पनि अगाडि आयो कि संसारभरको प्राय मान्छेहरू सामान्य जिन्दगी बाँच्नुको कारण उनीहरू डायरी लेख्दैनन्। संसारभरिमा पनि डायरी लेख्ने मान्छेहरूको संख्या 1% मात्रै पाइयो। Can you imagine? यत्रो ठुलो जनसङ्ख्यामा 1% मान्छेले मात्रै रेगुलर डायरी मेन्टेन गर्छन् र त्यसरी रेगुलर डायरी मेन्टेन गर्ने मान्छेले नै अरूलाई उछिनेर अगाडि बढिरहेको पनि पाइएको छ। हार्वर्ड युनिभर्सिटीको एक्सपेरिमेन्ट हामीले धेरैपल्ट उल्लेख गर्ने गर्छौं। त्यहाँ पनि एउटा पोलिङ अनुसार 3% विद्यार्थीले मात्रै डायरी मेन्टेन गरेको पाइयो र 97% मान्छेहरू जसले डायरी मेन्टेन गरेका पाइँदैनन्, ती डायरी मेन्टेन नगरेका मान्छे 97ले कमाएको सम्पूर्ण पैसो 3% डायरी मेन्टेन गरेकाहरूले कमाएको पैसो बढी देखियो। अर्थात् 97% मान्छेले कमाउने पैसो भन्दा डायरी मेन्टेन गर्ने 3%ले कमाउने संख्या या पैसोको परिमाण बढी देखियो। यसबाट प्रष्टै के देखियो त भन्नाले अगाडि जाने मान्छे त्यसले डायरी मेन्टेन गरेको हुन्छ, सफल हुने मान्छेले डायरी मेन्टेन गरेको हुन्छ र असफल हुने मान्छेले मेन्टेन गरेको हुँदैन। यहाँको सवालमा पनि सम्भवतः यहाँले डायरी मेन्टेन गर्नुभएको छैन होला। डायरी मेन्टेन गरियो भने दिनदिनै हामीले डायरी पढ्न पाइयो, दिनदिनै नयाँ घटनाहरू लेख्न पाइयो र जुन दिनमा उत्साह छ त्यो पनि लेखियो, जुन दिनमा उत्साह हुँदैन त्यो दिनमा डायरी पढे पुग्यो। त्यो डायरी पढ्न साथ नै लु म फला ठाउँमा जानको लागि निस्केको, मेरो लक्ष्य यो हो, म त्यहाँ कुनै पनि हालतमा पुग्नुपर्छ भन्ने उत्प्रेरणा डायरीले बारम्बार जगाइरहन्छ। अब डायरी नहुँदा तपाईलाई त्यो कुरा सुनाउने मान्छे हुँदैन, त्यो कुरा तपाईको मनमा पुनः पुनः भर्ने काम गर्ने मान्छे हुँदैन। अतः डायरीले हामीलाई भट्कनबाट, लट्कनबाट, चट्कनबाट जोगाउने काम गर्छ। त्यसकारण मित्र, डायरीलाई मेन्टेन गर्नुहोस्।
त्यसलाई दिनदिनै सके लेख्नुहोस्, नसके दिनको एकपल्ट पढ्नुहोस्। पढ्ने लेख्ने, पढ्नु लेख्नुबाट मन बिस्तार बिस्तारै ती कुराहरू मनको अवचेतन भागमा पुग्छ र अवचेतन भागमा पुगेपछि उत्साहित बन्ने बानी बन्छ। जसरी अहिले निराश बन्ने बानी भइरहेको छ, डायरी पढ्दै जाँदा लेख्दै जाँदा उत्साहित बन्ने बानी बन्छ र यही बानीमा टेकेर हामी अगाडि बढ्न सक्छौँ।
गुरुदेवमा मेरो हार्दिक नमस्कार। मैले गत वर्षदेखि सबकन्सियस माइन्ड अनि सकारात्मक विचारको बारेमा निकै पढेँ, सुने अनि युट्युबमा पनि निकै भिडियोहरू हेरेँ। तर जति जति यस्ता कुराहरू मैले हेर्दै गएँ, पढ्दै गएँ, नेगेटिभ विचार आउँदाखेरि पोजिटिभ विचारहरू जप्दै गएँ, पोजिटिभ विचारहरू सोच्न थालेँ, लाइफमा झन् पो नेगेटिभ विचारहरू थपिन थाल्यो। बरु पहिले आफै राम्रो हुन्थ्यो, यो के भएको होला बुझ्नै सकिन, कृपया स्पष्ट पारिदिनुहोला भनेर सिर्जनाजीले पठाउनु भएको छ यो इमेल।
सिर्जनाजी, कुनै पनि सिस्टममा छिर्दा त्यसका प्रक्रियाहरू सिस्टमेटिकली फलो गर्नुपर्ने हुन्छ, यसलाई याद राख्नुहोस्। अहिलेसम्म सफल भएका मान्छेहरू, अगाडि बढेका मान्छेहरूले तीनवटा कुरालाई सिस्टमेटिकली गरेका हुन्छन्। पहिलो कुरा, उनीहरू पोजिटिभ थिङ्कर्स हुन्, उनीहरू आशावादी हुन्, उनीहरूले हरेक नकारात्मक घटनाको पनि सकारात्मक व्याख्या गर्न सक्छन्। नम्बर 1, पोजिटिभ थिङ्किङ। सम्भवतः अटो सजेसन पनि सकारात्मक सोचको एउटा दरिलो हतियार हो। तर यो सुरुवात मात्रै हो सिर्जनाजी। पोजिटिभ थिङ्किङ गरेर मात्रै मान्छे अगाडि बढ्दैन, अटो सजेसन दिएर मात्रै मान्छे अगाडि बढ्दैन, यो सुरुवात मात्रै हो। यो अटो सजेसनको लगत्तै यहाँले भिजुअलाइजेसन गर्नुपर्छ। के को भिजुअलाइजेसन? आफ्नो गोलको भिजुअलाइजेसन। नम्बर 2 मा गोल भिजुअलाइजेसन। र सबभन्दा इम्पोर्टेन्ट कुरा अनि एक्सन हो। पहिलो अटो सजेसन या पोजिटिभ थिङ्किङ, दोस्रो गोल भिजुअलाइजेसन र तेस्रो यसलाई एक्सनमा लानु। यो तीनवटा कुरा नजोडिकन, तीनवटा कुरालाई सँगै नलगिकन कोही पनि मान्छेले प्रगति गर्न सक्दैन। अटो सजेसन मात्रैले पनि पुग्दैन, भिजुअलाइजेसनले मात्र पनि पुग्दैन। हामीले देखेका हुन्छौँ समाजमा, हाम्रो सेरोफेरोमा मान्छेहरू कल्पनामा मात्रै कल्पनामा मात्रै रुमल्लिएका मान्छे देख्छौँ। तिनीहरूले कल्पनापछि अर्को कल्पना, अर्को कल्पनापछि अर्को कल्पना गर्छ र त्यो कल्पनाले उनीहरूलाई बढी निराश बनाउँछ, किनकि यथार्थ कमजोर हुन्छ, कल्पना शक्तिशाली हुन्छ। उनीहरूको यथार्थ पीडामय हुन्छ, पीडादायक हुन्छ। अनि कल्पना लोकमा विचरण गर्दा एकछिन राहत पनि मिल्छ, तर कल्पना लोकबाट तल झर्दा फेरि यथार्थमा आउँदा उनलाई पीडाइ हुन्छ। त्यो कल्पना लोक र यथार्थको बीचको फासलालाई हटाउने एउटै मात्र माध्यम हो कर्म। त्यसलाई सिस्टमेटिक कर्म गर्नुपर्छ। त्यसैले हामीले एउटा सूत्र बनाएका छौँ, बी प्र कलेजो सप्रये। यहाँ 9वटा चरणहरू छन्। बी प्र कलेजो सप्रये। भी भनेको कुनै पनि महान कार्य गर्नको लागि, महान सफलताको लागि महान सपना चाहिन्छ। बिना सपना कोही पनि मान्छे महान बन्नै सक्दैन। त्यसलाई हामीले बी भन्यौँ, यानि विराट लक्ष्य। प्रसङ्गवश माइकल फेल्प्सको कुरा पनि गरौँ कि स्विमिङमा 8वटा स्वर्ण पदक जितेर माइकल फेल्प्सले ओलम्पिक्सको इतिहासमा सबभन्दा सफल मान्छेको रूपमा आफूलाई प्रस्तुत गर्न सफल भयो। यस्ता सबभन्दा सफल भएको मान्छेले पनि सफलताका तीनवटा सूत्र बताए। एउटा हो कि सपना, महान बन्ने सपना, महान सफलताको सपना र त्यो सपनामाथि कल्पना, याद राख्नुहोस्। अनि त्यसपछि त्यसको लागि प्रयास, साहस, यानि अद्भुत गरेर छाड्ने साहस।
अनि त्यो साहसलाई निरन्तरता दिने लगनशीलता। यहाँ तीनवटा कुरालाई याद राख्नुहोस्, सपना, साहस र निरन्तरता। यो साहस र निरन्तरता दुवै कार्य हुन्। महान काम गर्ने साहस र त्यसलाई निरन्तरता दिने। यसरी निरन्तरता नदिइकन कोही पनि मान्छे लक्ष्यमा पुग्दैनन्। त्यसकारण पहिला त विराट लक्ष्य हुनु पर्यो र त्यो लक्ष्यलाई कन्टिन्युसन चाहिँ दिनु पर्यो। यी भनेको इन्डिकेटर। जसरी साधु सन्तहरूले घर परिवार छोडिसकेपछि मैले घर परिवार छोडेको छु भन्ने सिम्बलको रूपमा, म सत्यको खोजमा निस्किसकेँ भन्ने सिम्बलको रूपमा उनीहरूले कपडा फेर्छन्, कसैले कपाल पाल्छन्, कसैले मुण्डन गर्छन्। यो सिम्बल हो। बिई अनि पछि प्र भनेको प्रतिज्ञा, कुनै पनि हालतमा सक्सेस हुने प्रतिज्ञा। यो तीनवटा सेक्सन भयो, पहिलो सेक्सन। अनि दोस्रो सेक्सन सुरु हुन्छ, त्यसमा कलेजो भन्ने सूत्र छ। क भनेको कल्पना, यानि आफ्नो लक्ष्य हासिल गर्ने कल्पना, हासिल भइसकेको कल्पना, यथार्थता। ले भनेको डायरी लेखन, जो भनेको आत्मसुझाव यानि अटो सजेसन, यो दोस्रो सेक्सन भयो। अनि त्यसपछि तेस्रो सेक्सन पनि छ, सप्रये। स भनेको सत्य तथ्य सङ्कलन। जुन क्षेत्रमा हामी अगाडि बढ्ने हो त्यो क्षेत्रको बारेमा निरन्तर पढिरहनुपर्छ, निरन्तर नेट सर्च गरिरहनुपर्छ। एउटा रिसर्चले सिद्ध पनि गरेको छ, रिडर्स are leaders. जसले बढी आफ्नो क्षेत्रको विषयमा जानकारी राख्छ, पढ्छ, त्यो जहिले पनि अगाडि बढ्छ नै। अब स पछि प्र, प्र भनेको परीक्षण या प्रयोग परीक्षण। कुनै पनि कामलाई एकैचोटि असफल भयो भनेर हताश मान्नु हुँदैन, त्यसलाई परीक्षण गरिरहनु पर्छ, किनकि संसारमा असम्भव भन्ने केही छैन भन्ने कुरा धेरै अगाडि थोमस एल्वा एडिसनले सिद्ध गरिसकेका छन्। उनले बिजुली बत्तीको आविष्कार गर्दा 999वटा असफलता झेलेका थिए र 999वटा असफलता झेलेर पनि उनी पछि हटेनन्। उनले हजारौं एक्सपेरिमेन्टमा चिमलाई बालेरै छाडे। चिम बल्नुलाई आठौं आश्चर्य भनियो त्यो बेला, किन भन्नाले सामान्यतया आगो बल्नको लागि अक्सिजन चाहिन्छ, तर उनले अक्सिजन बिना पनि आगो बल्ने प्रकृतिको अर्को नियम चाहिँ फेला पारेर देखाइदिए। त्यसकारण प्रकृतिमा एउटा नियम मात्र होइन, धेरै नियम हुन्छन्। त्यो नियम पत्ता लगाउने काम हामीले गर्नुपर्छ। हामी हार्यौं भने प्रकृतिको अर्को नियम पत्ता लागिँदैन, प्रकृतिको वैकल्पिक नियम पत्ता लागिँदैन। याद राख्नुहोस् यो कुरालाई, प्रकृतिमा वैकल्पिक नियम पनि हुने भएको कारणले गर्दा हार्नु हुँदैन, प्रयोग परीक्षण जारी राख्नुपर्छ। त्यसैलाई स प्र ए, ए भनेको 1001 असफलता मैत्रीय, यानि हजारौं असफल हुन सक्छ, तर हजारौं असफलताले पनि पुर्याइरहेको हुन्छ सफलतातिर नै। जसरी हामी कोठाभित्र छिर्नको लागि भर्याङ चढ्छौँ, एक खुड्किलो चढ्छौँ, भर्याङ पुग, एक खुड्किलो चढ्छौँ, कोठाभित्र छिरिँदैन, असफल भयो। दोस्रो खुड्किला चढ्छौँ, कोठाभित्र छिरिँदैन, असफल भयो। तेस्रो कोठाभित्र छिर्ने तेस्रो पाइला पनि असफल भयो, कोठाभित्र छिरिन। चौथो पनि असफल भयो, पाँचौं, छैठौं, यसरी सातवटा खुड्किला हुन्छ सामान्यतया। अनि सातवटा त्यो असफलता झेलेपछि बल्ल सफलताको पुरस्कार पाइन्छ, कोठाभित्र छिर्न पाइन्छ। अतः असफलता र सफलताको बीचको फासलालाई बुझ्नुहोस्। 100वटा असफलतापछि अब आउने सफलता हुन्छ, या हजारवटा असफलतापछि अब आउने सफलता नै हुन्छ। त्यसैले सफलताको लागि हतारो मान्ने मान्छेहरू दुनियाँमा कहिल्यै सफल भएका छैनन्। यसलाई डायलगको रूपमा सम्झनुहोस्। सफलताको लागि जो हतार गर्छन् उनीहरू सफल कहिले पनि हुँदैनन्। फेरि पनि सफलताको लागि जो हतार गर्छन् त्यो सफल हुँदैनन्। त्यसकारण सिस्टमेटिकल्ली बी प्रकारले जो सप्रे सिस्टममा टेकेर अगाडि जानुहोस्। आज नभए भोलि, भोलि नभए पर्सि असफल हुने चान्सै हुँदैन, सफलै हुन्छ।
किनकि सफलता र असफलता भनेको समयको कमी मात्रै हो, प्रयासको कमी मात्रै हो। एक दिन पुग्ने त्यही हो। म पुगिनँ भनेर चिन्ता गर्नै पर्दैन, किनकि तपाईँले प्रयास गर्दा नै एक कदम अगाडि बढिसक्नु भएको छ। त्यसकारण तपाईँ असफल भएको होइन, प्रयासको अझै कमी हो भनेर बुझ्नुहोस् या सिस्टमको अझै कमी हो भनेर बुझ्नुहोस्।
स्वामीजी नमस्कार, म 25 वर्षको भएँ। करिब 3 वर्षदेखि मैले चुरोट पिउन थालेको हुँ। बीचमा करिब 2 महिना जस्तो छोडेको पनि थिएँ, तर फेरि सुरु गरेँ। किन होला म आफ्नो मनलाई बाँध्नै सक्दिनँ। कृपया चुरोट छोड्न मन छ, तर किन मैले चुरोट छोड्न सकिनँ, मलाई सुझाव दिनुहोला भनेर आफ्नो यो एसएमएस पठाउनु भएको छ उदय पण्डितजीले।
उदयजी, पहिलो कुरा चुरोटलाई छोड्ने मानसिकता गलत मानसिकता हो, किनकि जसलाई छोड्ने भन्ने विचार आउँछ त्यसको विचार पहिल्यै आइरहन्छ। के छोड्ने? चुरोट छोड्ने भनेपछि चुरोटको याद आयो, अनि जुन चिजको याद आउँछ त्यसलाई छोड्न सकिँदैन। त्यसकारण तपाईँको थिम विषय यही गलत हो कि म चुरोट छोड्न चाहन्छु। विश्वविख्यात लेखक हास्य व्यङ्ग्यकार मार्क ट्वेनले एक ठाउँमा भनेका छन्, चुरोट छोड्ने त्यो त साह्रै सजिलो छ, किनकि मैले धेरैपल्ट छोडिसकेँ। भनाइको मतलब छोड्ने विचार गर्यो भने त्यसको याद आउँछ र फेरि पनि पिउनु पर्ने हुन्छ। त्यसैले अब यसको उल्टो कसरी विचार गर्नु पर्यो भन्नाले म स्वस्थ बन्न चाहन्छु, किनकि चुरोटले तपाईँलाई अस्वस्थ बनाउँछ कालान्तरमा। म जसरी पनि स्वस्थ बन्न चाहन्छु यो थिममा आउनु पर्यो। जसरी पनि चुरोट छोड्न चाहन्छु यो गलत कुरा हो, जसरी पनि स्वस्थ बन्न चाहन्छु यो ठिक कुरा हो। अब जसरी पनि स्वस्थ बन्नको लागि तपाईँले बिहान उठेर योगासन गर्नु पर्यो या एक्सर्साइज गर्नु पर्यो, डाइट चाहिँ नेचुरल डाइटहरू चाहिँ खानु पर्यो। नम्बर 3 प्राणायाम र ध्यान जस्ता कुरा जोड्नु पर्यो। यी कुरा जोडेपछि चुरोट कुनै पनि हालतमा पिउने विचारै आउँदैन, किनकि जब टेन्सन हुन्छ, स्ट्रेस हुन्छ, तब हामीलाई चाहिँ चुरोटको तलतल लाग्छ अथवा बानीको कारणले, निकोटिनको बानीको कारणले गर्दा तलतल लाग्ने हो। अब यो निकोटिनको तलतल लाग्नुको पछाडि निकोटिन शरीरभित्र पसिसकेको छ, त्यसलाई शुद्ध गर्नको लागि प्राणायाम गरे, योग गरे भने अक्सिजन शरीरभित्र पस्छ, जसको कारणले गर्दा भित्र छिरेका निकोटिनका कणहरूलाई निकालेर फालिदिन्छ। त्यसकारण अब त्यसलाई छोड्न नै परेन, चुरोट आफै छुट्छ। मैले जीवनमा धेरैलाई चुरोट छोडेको, छुटेको, सबैको चुरोट छुटेको देखेको छु। जसले योगासन गरे, जसले प्राणायाम गरे, जसले ध्यान गरे, उनीहरू ध्यानमा डुब्न सक्यो भने ध्यानीहरूले चुरोट खानै सक्दैन। एक्सर्साइज चाहिँ रेगुलर गर्ने हो भने, प्राणायाम रेगुलर गर्ने हो भने चुरोट चाहिँ खानै मनै लाग्दैन, त्यो यादै आउँदैन, विचारै पनि आउँदैन। त्यसकारण तपाईँले आफूलाई स्वस्थ बनाउने साधन अपनाउनुहोस्, चुरोट आफै छुट्छ।
गुरुदेव प्रणाम। मेरो समस्या के छ भने म आफूमा भएका बानीहरूलाई हटाउन सकिरहेको छैन। जस्तै म धेरै जस्तो कुराहरूमा नो भन्न सक्दिनँ। यसबाट कसरी छुटकारा प्राप्त गर्ने, कसरी आफूलाई सुधार्ने भनेर उहाँले आफ्नो जिज्ञासा पठाउनु भएको छ।
खगेन्द्रजी, नो भन्न सक्ने कुराहरू पनि हुन्छन् जीवनमा, नसक्ने कुरा पनि हुन्छन्। सबभन्दा पहिला यहाँले एउटा लिस्ट बनाउनु पर्यो, कुन कुन कुरोमा नो भन्न सक्दैन त्यसको एउटा लिस्ट हुनु पर्यो, र कुन कुन कुरोमा नो भन्न सकिन्छ त्यसको एउटा लिस्ट हुनु पर्यो। हामीले अभ्यास गर्दा सानोबाट ठुलोमा जाने अभ्यास गर्ने हो, सरलबाट जटिलतामा जाने अभ्यास गर्ने हो। एकैचोटि जटिल प्रक्रियाबाट अगाडि बढ्न सकिँदैन। जसरी हामी कलेजको कोर्स पढिरहेका हुन्छौँ, तर त्यो कलेजको कोर्स पढ्नको लागि हामीले बाह्रखरीबाट सुरु गर्यौँ, नर्सरीबाट सुरु गर्यौँ, अझ कतिले प्ले ग्रुपबाट सुरु गर्छन्। त्यहाँ क कसरी लेख्ने, ख कसरी लेख्नेबाट सुरु गर्दा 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 आज हामी एमए पिएचडी गरिरहेका हुन्छौँ। त्यो एमए पिएचडी सुरुमा गर्न सकिँदैन, त्यसको लागि साना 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 पाइलाहरू चाल्दै चाल्दै महान पाइला हामीले चाल्ने हो। अतः सानो तिनो कुराहरू जसलाई नो भन्न सकिन्छ त्यो एउटा वर्ग छ तपाईँको। अनि नो भन्न सक्नु त सक्छ, अलि जोड लगाउनु पर्ने बीचको वर्ग हुन्छ, अनि नो भन्नै नसक्ने अर्को वर्ग हुन्छ। तपाईँले तीन वर्गमा कुरालाई विभाजन गर्नुहोस्। नो भन्न सकिने, जसरी आज भात खान्न म फलफुल खान्छु, यो भन्न सकिने कुरा भयो। आज फला ठाउँमा जान्न, फला अर्कै ठाउँमा जान्छु भन्न सकिने कुरा भयो। यसरी नो भन्न सकिने कुराहरूको एउटा लिस्ट, अनि त्यसपछि नो भन्न अलि अप्ठ्यारो जोड लगाउनु पर्ने, जोड लगाउनु पर्ने कुरोको एउटा लिस्ट र नो जोड लगाएर पनि भन्न नसक्ने कुराको एउटा लिस्ट, तीनवटा लिस्ट बनाउनुहोस्। सक्नेहरूको लागि नो भनिहाल्नुहोस्, अलि जोड लगाउनु पर्ने कुराको लागि ध्यान गर्नुहोस्, गहिरो सास तान्नुहोस्, फाल्नुहोस्, प्राणायाम गर्नुहोस्, कल्पना गर्नुहोस्, कल्पनामा त्यो सिचुएसन क्रिएट गर्नुहोस्। सबभन्दा पहिला कल्पनामा त्यसलाई नो भन्नुहोस्, अनि कल्पनामा नो भनिसकेपछि यथार्थमा नो भन्न सजिलो हुन्छ, यो मिडल कुरा। अब सबभन्दा कडा कुरालाई नो भन्नु पर्यो भने अटो सजेसन चाहिन्छ। म फल्ना कुरालाई नो भन्न सक्छु, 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 म फल्ना कुरालाई नो भन्न सक्छु, सक्छु, 1000 पल्ट यसरी म नो भन्न सक्छु भनेर आफूलाई इन्फर्मेसन दिनुहोस्, अनि त्यसपछि गएर नो भन्नुहोस्, सक्नुहुन्छ। तर यो सिस्टमेटिकल्ली जानुहोस्, पहिला सजिलो जानुहोस्, अनि मिडल खालको जानुहोस्, अनि सबभन्दा कडा जानुहोस्।
प्रणाम गुरुदेव, जय मनोक्रान्ति। भगवान ठुलो हुन्छ कि जन्म दिने आमा बाबा?
हरिजी, अहिलेलाई शास्त्रीय कुरालाई मात्रै सहयोगको रूपमा लिउँ। शास्त्रमा मातृदेवो भव पितृदेवो भव भनेका छन्। हामी संसारमा आउनुको कारण त भगवान हो, यानि प्रकृतिको नियम हो। तर त्यो प्रकृतिको नियमैले मात्रै पनि हामी संसारमा आउन सक्दैनौँ यदि आमा बाबाले चाहन नगर्नु भएको भए, यदि आमा बाबाले हामीलाई नहुर्काइदिनु भएको भए आएर पनि हामी मर्छौँ। त्यसकारण शास्त्रमा मातृदेवो भव पितृदेवो भव पनि छ र आचार्य देवो भव पनि छ। देव सबभन्दा ठुलो, देव भनेको शक्ति, तर त्यो शक्ति चिन्नको लागि, जान्नको लागि पनि आमा बाबाले सहयोग गर्नुपर्छ। त्यसकारण भगवान जस्तै आमा बाबा पनि अर्का भगवान हुन्। र आमा बाबाले हामीलाई हुर्काउनुहुन्छ, बढाउनुहुन्छ, सबै कुरा जुटाउनुहुन्छ, तर यदि ज्ञान पाइएन भने फेरि जिन्दगी व्यर्थ हुन्छ, पशुको समान हुन्छ। त्यसकारण त्यो ज्ञान दिने गुरुलाई पनि भगवान सरह नै मानिएको छ। त्यसैले आचार्य देवो भव अर्को शब्द पनि छ। अब घरमा आउने अतिथिलाई पनि देवै मानिन्छ, किन भन्नाले मान्छे संसारमा आइसकेपछि आफ्नो लागि साधना, निरन्तर साधना, जसले तपाईँको कन्फ्युजन मेटिन्छ, दुःख दर्द मेटिन्छ, जीवन बुझिन्छ। त्यसकारण साधना जीवनको मूलाधार हो। र पूर्व जन्मका संस्कार, पूर्वजन्मका ऋणहरू, मातृ ऋण, पितृ ऋण, राष्ट्र ऋण, गुरु ऋण, ती ऋण चुकाउनको लागि फेरि अरूलाई सहयोग गर्नु पनि त्यत्तिकै आवश्यकता पर्छ। त्यसकारण अतिथि देवो भव भनेको अरूलाई सेवा गरेर बाँच्छ, यसबाट पूर्वजन्मका ऋण कटिन्छ। त्यसकारण यहाँसँग धेरै किसिमका भगवान छन्, मातृदेवो भव, पितृदेवो भव, अनि त्यस्तै आचार्य देवो भव, त्यस्तै अतिथि देवो भव, देव त देवै भव। यी सबै समान हुन्, यी सबैप्रति समदृष्टि राख्नुपर्छ भन्ने शास्त्रीय कुरालाई मैले पस्केँ।
गुरुदेव नमस्कार, सुषुम्नाजी नमस्कार भन्नुभएको छ। कृपाजी स्वागत छ यहाँलाई कार्यक्रममा, नमस्कार। उहाँ लेख्नुहुन्छ, म अति नै कमजोर छु अनि ग्यास्ट्रिक र पाइल्सबाट पनि पीडित छु। यस्तो अवस्थाबाट छुटकारा पाउन के गर्नु पर्ला भनेर उहाँले यो एसएमएस पठाउनु भएको छ। त कृपाजी, म यहाँलाई ग्यास्ट्रिकबाट छुटकारा प्राप्त गर्नको निम्ति केही टिप्सहरू प्रदान गर्दैछु।
ग्यास्ट्रिकलाई पक्कै पनि नेपालको राष्ट्रिय रोग भनेर व्यङ्ग्य पनि गर्ने गर्छन्, किनभने नेपालीहरूमध्ये अधिकांशलाई यो समस्या रहेकै हुन्छ। यदि हामीले आफ्नो भोजन प्रणाली अनि जीवनशैलीमा अलिकति परिवर्तन गर्ने हो भने ग्यास्ट्राइटिसबाट हामी मुक्त बन्न सक्छौँ। यसको लागि तपाईँले आफूले खाना खाँदाखेरि खानालाई राम्ररी चपाएर खानुहोस् अनि खाना खाने बेलामा पानी पिउनु राम्रो मानिँदैन। खाना खानुभन्दा आधा घण्टा पहिले र आधा घण्टा पछि मात्र पानी पिउनुपर्छ। खाना सँगसँगै पानी पिउनु पेटको लागि राम्रो मानिँदैन। आफ्नो दैनिक भोजनमा प्रशस्त सलादहरूलाई समावेश गराउनुहोस्, जसमा गोलभेडा, लसुन, बन्दा, गाजर आदिलाई समावेश गराउनु भयो भने यसले ग्यास्ट्राइटिसमा एकदमै लाभ गर्छ। विशेष गरी काँचो अथवा स्टिम गरिएको बन्दा ग्यास्ट्राइटिसको लागि एकदमै उत्तम मानिन्छ। तपाईँले 50 देखि 100 ग्राम बन्दालाई आफ्नो लन्च अथवा डिनरमा समावेश गराउन सक्नुहुनेछ। र फलफुलको कुरा गर्दा मेवा अनि भुइँकटर पेटको लागि एकदमै राम्रो मानिन्छ। त्यसलाई पनि तपाईँले ब्रेकफास्ट अथवा कुनै पनि बेलामा दिनमा सेवन गर्न सक्नुहुनेछ। र गाजरको जुसमा पालुङ्गोको जुस मिलाएर पिउनु पनि अत्यधिक फाइदाजनक हुन्छ। र गर्मीको मौसम छ, फलफुलको सिजन सुरु भइसकेको छ। सिजन अनुसारका फलफुलहरू पनि प्रशस्त खानुहोला। स्याउ, नास्पाती, खरबुजा लगायत मेवा, भुइँकटर आदि फलफुलहरू, त्यसले पनि तपाईँको समस्यामा राहत प्रदान गर्छ। र यहाँलाई जानकारी छँदैछ, धुम्रपान अनि रक्सी सेवनले रोगलाई बढाउँछ। त्यस्तै मसालेदार खानेकुरा अनि पुराना अचारहरू, यी खानेकुराले पनि ग्यास्ट्राइटिसलाई बढाउँछ। त्यसैले यी खानेकुराहरू नखानुहोला। ग्यास्ट्राइटिसमा फाइदा गर्ने अर्को एउटा किचन हर्ब्स हो सौफ, जसलाई हामी सुप पनि भन्छौँ। सौफ दैनिक 10-15 ग्राम सौफलाई मजाले चपाएर खानुहोस् अथवा पानीमा उमालेर पिउनुहोस्। त्यसले पनि ग्यास्ट्राइटिसमा लाभ गर्छ। यदि तपाईँ योग ध्यानबाट ग्यास्ट्राइटिसबाट छुटकारा प्राप्त गर्न चाहनुहुन्छ भने केही आसनहरू छन्, जस्तै पश्चिमोत्तानासन, लोलासन, धनुरासन, सर्वङ्गासन, भुजङ्गासन, मत्स्यासन। यी आसनहरूको अभ्यासबाट पनि ग्यास्ट्राइटिसबाट छुटकारा प्राप्त गर्न सक्नुहुनेछ।